हेलो सबैजना, हेलो नमस्कार। र आज चाहिँ म यहाँनिर छुबा भन्ने जग्गामा आएको छु। अनि यहाँनिर चाहिँ तपाईँहरूलाई यादै छ, मलाई मेरो भिडियो हेरिबस्नेहरूलाई म मेरो यहाँनिर ड्युटी चाहिँ मेरो छुबा भन्ने जग्गामा पर्छ। अनि म चाहिँ एउटा शिक्षक हो। मेरो दीर्घ विशाल च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु। र आजको ब्लग म तपाईँहरूलाई सुरु गर्न लागिरहेको छु। र आजको ब्लगमा चाहिँ के छ भने म यहाँनिर आज छुबामै बस्दै आएको छु र कसकोमा बस्न आएको छु भन्दाखेरि यहाँ मेरै मित्र है, तपाईँहरूले कतिजनाले देख्नु भएकै हो, प्रकाश खतिवडाज्यू। हामीले पहिला एक दुईवटा भिडियोमा सँगै काम पनि गऱ्यौँ होइन। अनि त्यहाँनिर आएको छु र उहाँले है यहाँनिर आज यतै बसौँ भनेर म यहाँ बस्न आएको छु। अनि भोलि चाहिँ यहीँबाट हाम्रो भोलि लास्ट वर्किङ डे, भोलि छुट्टी हो। अनि यहीँबाट स्कुल गएर भोलि हामी छुटौँ भन्ने हेतुले चाहिँ आज यहाँ रमाइलो गर्दै बस्दै दुःख सुखको गफ गर्न आएको छु। अनि तपाईँहरूलाई म एकछिनबाट जसले उहाँलाई देख्नु भएको छैन उहाँसँग इन्ट्रोड्युस गराउने छु। अहिले मेरो साथी प्रकाश खतिवडाज्यू एकदम बिजी हुनुहुन्छ है, देखाइदिन्छु। यहाँनिर उहाँ चाहिँ एकदम बिजी मान्छे हो।
घर वरिपरिको सनाक्सिलिक पार्दै।
हजुर, सानोसिनीको है, यसरी घाँस काटिरहनु भएको छ है। अनि घर पनि सानाकसिनिक गर्नु हुँदैछ। अनि कहाँ लानु भएको सर यो बाख्रालाई है?
यो बाख्रालाई हजुर
बाख्रा पाल्नु भएको छ?
हजुर दुइटा चाहिँ छ हौ।
ए, अनि सर भएर बाख्रा पनि पाल्नु भएको?
होइन, यहाँ चाहिँ यस्तो छ हौ, बाख्रा पाल्नु पछाडि चाहिँ मेरो के छ कारण भन्दाखेरि चाहिँ नि,
हजुर।
पहिला त पाल्थिनँ, यहाँ आएको 7 वर्ष जस्तो भयो होइन, 1 वर्ष मात्रै बाख्रा पाल्नु थालेको। यो घर वरिपरि झोडी हुन्छ हो, मालिक पनि छैन, झोडी हुन्छ। अन्त घाँस काट्नु मान्छे पनि आउँदैन हो। अनि मेरो त हँसियाहरू पनि केही थिएन त्यति बेला त। अनि फाँडफुँड वरिपरि सनाक्सिनी पार्नु पनि हुने, बाख्रा पनि बरु बाख्रा पालौँ भनेर दुईजना सल्लाह गऱ्यौँ हो। त्यहाँदेखि चाहिँ बाख्रा पाल्नु थालेको हो। बाख्रा पाल्दा चाहिँ धेरै एडभान्टेज हुँदो रहेछ हुनु चाहिँ, एक्सर्साइज पनि भयो, आखिरी खाना पकाउने मिसेसले पकाइदिइहाल्छ, त्यहाँदेखि सब्जी पनि हुँदो रहेछ अलिअलि मलले क्या।
यो बाख्रा खोर पछाडि बनाउनु भएछ नि त है?
हजुर, यो पनि आफै, हजुर ठाडो पारेर।
आफै आफै बनाएको एक्लै?
हजुर होइन छ यहाँ साथीहरू, यहाँ हाम्रो पासाङ सर पनि हो, यो छाप्ने प्रोजेक्टमा पासाङ सर अनि अङ्कल माथि हाम्रो केशर अङ्कल, त्यहाँबाट म अनि एकजना दाजुलाई लगाएँ एक दिन चाहिँ, अलिकति टेक्निकल, हजुर टेक्निकल काममा चाहिँ त्यो दाजुले लगायो हो।
ए, यो प्रोजेक्टमा मजाले मजाले बनाउनु भएको रहेछ नि त।
त्यहाँबाट चाहिँ छ यस्तो
अनि यहाँ के सागसब्जीहरू पनि रोप्नु भएको रहेछ अलिअलि है?
यो छुबालाई त सब्जी अर्ग्यानिक सब्जीमै चिन्छ हो। अन्त यत्रो बारी छ, यो डल्लै बारी हो नि त मालिकको। ल सर हेरचाह गरिदिनुहोस् है वरिपरि भन्छ। अब हेरचाह त यसरी मात्रै हुँदो रहेछ, नभए त बारीमा आउने काम पर्दैन हो। हेरचाह गर्नु चाहिँ यसरी नै रहेछ हौ।
ए अच्छा अच्छा।
अनि चाहिँ
के के लगाउनु भएको छ त यहाँ?
यहाँ लसुन छ, अनि मटर छ, आलु छ, प्याज छ, त्यहाँ अलिअलि सब्जी के के छ हरियो परियोहरू।
ए, र यहाँ देखाइदिँदैछु म दर्शकवृन्दलाई, उहाँले यसरी यो खोर्सानीहरू, खोर्सानी देखाउँ भने त खोर्सानी छैन त सर, टिपिसकेको होला।
को पर पल्लोमा छ खोजाइ हुन्छ नि हौ।
यहाँ रहेछ खोर्सानी।
म पानी हाल्छु ल अब,
हाल्नुहोस् न
त्यसै पानी यहाँ भन नि।
खोर्सानी। यो लसुन है,
हजुर,
बिँ पनि राख्नु भएको रहेछ है, बिँ, मटर, मटर।
तर बाख्रा चाहिँ बेच्दैछु है सर साँच्ची।
ए खोइ बाख्रा हेरिदिउ न अन्त तपाईँको मेन अन्त।
यो बाख्रा चाहिँ अब फेरि छुट्टी भयो नि त, 2 महिना छुट्टी, अब बाख्रा बेचै घर लाग्यो हो।
ए
बाख्रा अब बेच्दैछु यहाँमा रहेछ ऊ। ए म प्रायः यसै गर्छु, म प्रायः घाँस काट्दिनँ कि, खासमा चाहिँ म साह्रै घाँस काट्दिनँ, यसरी नै यसरी छोडिदिन्छु जति छ छोड्ने जग्गा कि यसरी छोडिदिन्छु हो।
ए ए यहाँ माथि रहेछ, यहाँ माथि।
इच्छुकहरू चाहिँ अब बाख्रा किन्न आउँदा भयो, दुइटा मात्रै छ, धेरै पनि छैन हो।
ल म एड गरिदिन्छु है। ल साथी हो, कसैलाई बाख्रा किन्नु मन परेको छ भने यहाँ सरले एकदमै राम्रो बाख्रा सरले पाल्नु भएको, एकदमै देखिहाल्नु भयो होला, घाँस काटेको हो, लगाएको, यसरी चराएको, एकदम पौष्टिक बाख्रा, पौष्टिक अन्न अर्ग्यानिक मात्र है, खाएर यहाँ हरियो परियो खाएर यहाँ बाख्रा देखाउँछु ल, कसै किन्ने इच्छा छ भने चाहिँ यहाँनिर।
अर्ग्यानिक मात्रै खाएको, हजुर अर्ग्यानिक मात्रै खाएको यसले। हरियो परियो त
ए
अब
कति वर्ष पुग्यो?
यो त छैन हौ सर, एक वर्षको चाहिँ भयो होला।
एक वर्ष है।
त्यसै
टाइम पास। यो दुइटै हो बेच्ने?
दुइटै बेच्ने हो, पोक्कै उठाएर चाहिँ अब लाने।
ए कति राखेको छ दाम?
खै दाम त अब त्यही मान्छे आएपछि मात्रै हुन्छ होला, अहिले नभए होला।
लु है, कसैलाई पनि फोन नम्बर भन्नु है। सो यहाँ छुबामा छौँ हामी है। अनि तपाईँलाई छुबाको वातावरण अलिकति आज अलिकति बिग्रेको छ, वातावरण त्यस्तो राम्रो छैन, आजको वेदर त्यस्तो ठिक छैन, ढाडी हो।
अलिक ढाडी हो दिन, ढाडी भन्छ हामी चाहिँ लोकल भाषामा।
यहाँबाट सिधै टेन्डोङ देख्थ्यो नभए। यो वरिपरि हेर्नुहोस् यस्तो भइरहेको छ दिन चाहिँ हो। यो धुमै भइगयो नि।
म चाहिँ एकछिन पानी लगाएँ ल।
र अहिले भरे हामी यहीँनिर यसो रमाइलो गर्छौँ। यहाँ हुन चाहिँ म पनि पहिला यतै बसेको हो, 3-4 महिना बसेँ भनौँ न। यो पछाडिको घर जुन चाहिँ देख्नुहुँदैछ यो यहाँनिर बसेको, पहिला ड्युटी हुँदा 2014मा बसेको। अन्त यहाँ केशर अङ्कल हुनुहुन्छ, भरे म चिनाउँछु नि तपाईँहरूलाई, अहिले त उहाँ हुनुहुन्न रहेछ यहाँ। उहाँ केशर अङ्कल एकदमै राम्रो हुनुहुन्छ र उहाँसँग पनि रमाइलोहरू गर्नेछौँ है। अन्त यो तपाईँलाई पारीको दृश्य अलिकति हेर्नुहोस्, यो पारी पारी तपाईँले यहाँ फेरि देख्नुहुँदैछ, यहाँ हाम्रो प्रकाश सर उहाँ बाख्रा खोरको मुनि उहाँ सागसब्जीलाई एकदमै पानी लगाइरहनु भएको छ। अनि उहाँ एकदमै परिश्रमी हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। र एउटा टिचरको है, एउटा हामीले इक्जाम्पलमा उहाँले कसरी सेट गर्दैछ, इक्जाम्पल दिँदैछ भने यो यसरी मेहनत गर्नुपर्छ, माटोसँग खेल्नुपर्छ, सागपात उबार्नुपर्छ, सागपात रोप्नुपर्छ, सब्जी रोप्नुपर्छ, गाई बाख्रा पाल्नुपर्छ है। त्यसले गर्दा हामीलाई एकदमै राम्रो हुन्छ भन्ने एउटा इक्जाम्पल दिइरहेको छ। र कतिजना मेरो स्टुडेन्टले पनि यो भिडियोहरू हेर्दैछ भने तिमीहरू यो कुरा याद गर्नुहोस् है। र अहिले अर्कोमा आए।
यो बाख्रा पाल्नुको पछाडि चाहिँ नि यो फुल रोप्ने पुरा रहर गर्छ नि त मेरो वाइफले चाहिँ। अन्त मल बोक्नु पर्ने आफै होइन, नजिकमा फेरि रोडको छेउमा मल पाउने कुरा आएन, बस्तीमा पाउँछ। अनि सुइकामा मल बोक्नु भनेर त बरु एउटा बाख्रै पालिदिउँ हो भनेर चाहिँ बाख्रा फेरि बाख्रा पो मलको सोर्सै बुद्धि लगाइदिएको नि।
मलको फ्याक्ट्री नै। ठिक पार्नुभएछ।
अनि फुल पनि त्यहाँ फेरि फुल रोप्दा रोप्दै फेरि सब्जी रोप्ने रहर आयो होइन, मान्छेको इच्छा त बढ्दै जान्छ भन्छ नि।
बढ्दै जान्छ।
अन्त फेरि सब्जी पनि एक दुईवटा त फेरि हालिहालेको छ। हुनु पनि अब डल्लै जिम्मा दिएको छ मालिकले हो। अन्त यसो उनलाई पनि खुसी हुने फुलहरू छैन नि, मालिक छैन नि,
मालिक त छैन होइन यहाँ, फरेनमा छ है।
फरेनमा छ नि मालिक। बेला बेला डलर एक दुईवटा पठाइन्छ हो,
डलर त यतैबाट होइन पठाउनु त फेरि।
रेन्ट चाहिँ हाल्नुपर्छ हो। यहाँ हेर्नु नि बैगुनहरू त्यसै फल्दो रहेछ हौ फेरि, हेर्नु नि यहाँ फलिरहेछ यी, त्यसै फल्दो रहेछ यो फेरि, कसो कसो पऱ्यो भने चाहिँ हो।
फलेको छ है। ए हो रहेछ हो, थाप्ने रहेछ तपाईँलाई सब्जी फुल बाख्राहरूले के हो।
काम छोड्ने सल्लाह नदिनुहोस् है फेरि, तपाईँ सब्जी फाल्ने रहेछ भनेर
अनि तपाईँलाई त यो अर्ग्यानिक फार्मिङ पो दिनुपर्ने रहेछ सब्जेक्ट।
सब्जी खानु चाहिँ तपाईँको छैन।
तपाईँलाई देखाइहालेँ है। अहिले चाहिँ यहाँनिर प्रकाश सरको किचनमा छौँ। अनि what is going on here है, के हुँदैछ प्रकाश सर अहिले भनिदिनुहोस् न दर्शकवृन्द।
यहाँ दाल पाक्दैछ, यहाँ दुध ताप्दैछ हो।
हजुर।
अब म्याडम छैन हो, भान्से पनि आफै, सुत्केरी पनि आफै, सुँडेनी पनि आफै भने जस्तो नि, सबै सबै भ्याउनु पर्दैछ अब।
सो यहाँनिर तपाईँले देख्नुहुँदैछ हो।
सुत्केरी
अनि हाम्रो साथमा यहाँनिर अहिले जोडिएको छ यहाँ हाम्रो छुबाको किशोर, छोटा किशोर, किशोर कुमार। यहाँनिर हेर्नुहोस् हाम्रो भानु भाइ, भानु भाइ is here.
यहाँ भर्खर अब यो रेडी गर्दैछु।
यहाँ बक्स जोड्दैछ। हेलो हेलो दिइहाल्नु नि अब।
जेबिएलको हेर्नुहोस् न साथीभाइ हो, जेबिएल।
जानी ना तो हम डरेंगे तलवार के धार से, ना तो गोलियों के बौछार से, मन्ना डरता है।
आजको चाहिँ रात सक्यो, हाम्रो क्यारोकेहरू गीत भयो। अहिले खाना पनि प्रकाश सरले मिठो बनाएर खुवाउनु भयो, नयाँ बेहुली जस्तै है। अनि भानु हाम्रो साथीहरू पनि सबै छुट्टिनु भयो। अहिले राति कति 9:00 बज्यो होला है,
घडी छ नि यहाँ, कहाँ हो? 9:30 पनि नागेछ नि हौ।
आमामा 9:30 भएछ। सो साथीहरू भोलि भेट्नेछु तपाईँहरूलाई। आजको दिन, आजको रात है, तपाईँहरू सबैजना राम्रोसँग सुत्नुहोस्।
Good night.
Good night, see you tomorrow morning before कुकुरी क्वाक्स।